खोलो तर्यो लौरो बिर्सियो, यही हालत हो त राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पनि। किनभने भनाइ र गराइमा आकाश जमिनको अन्तर हुन्छ नै। त्यसमाथि यो नेपाल हो जहाँ बोल्न सजिलो होला, गर्न गाह्रो छ। पुरानाहरूले केही गरेनन्, भ्रष्टाचार मात्र गरे, सुशासन पोलेर खाए, पारदर्शिता भन्ने विषय नै शब्दकोशबाट हटाए, सरकारमा गएर अकुत कमाए, चप्पल पड्काउँदै आएकाहरू महल ठड्याए, देशको स्वाभिमान र स्वाधीनता बन्धकी राखे, ऋण लिएर देश डुबाए, विकास केही गरेनन्। आरोप अलिअलि मात्र छैन, जनताको दिमागमा भरिएका यी आरोपहरू अझै हटेका छैनन्। पुराना भनेका सडे गलेका मात्र हुन्, यही भाष्य स्थापित गरियो। आरोप लगाउन सजिलो हुन्छ, त्यसमाथि तत्कालीन सत्ता र शक्तिको मोनोपोलीबाट जनता आजित भएकै हुन्। तर अहिले अवस्था त्यस्तो छैन। 182 सिट पाएको रास्वपाले अब देश बनाउँछ। सबै नेपाली जनताको मुखमा यही छ। उनीहरू सुशासन र पारदर्शितामा प्रतिबद्ध छन्। तर रास्वपाको बाचा पत्रमा रहेको सार्वजनिक पद धारण गर्न अघि सबैको सम्पत्ति विवरण सार्वजनिक गर्ने बाचा कता हरायो? सरकार बनेको 12 दिन बित्यो, तर प्रधानमन्त्री र मन्त्रीहरूको सार्वजनिक विवरण आएन नि। यो बाचा बिर्सिएको हो कि कसैसँग कुनै पनि सम्पत्ति नभएकै हो त?
बहुमत ल्याइहाल्यो, अब जे गरे पनि हुन्छ भन्ने सोच बनाए त्यो रास्वपाको लागि त घातक हुन्छ नै, देशको लागि पनि पीडादायी हुन्छ। उसले डे वानदेखि नै आफ्नो बाचा पत्रप्रतिको वचनबद्धता निभाउनु पर्ने हो। तर विपक्षी दलका नेताहरूलाई पक्राउ गरेर दायित्व पूरा गरेको ठान्ने हो भने त्यो दुर्भाग्य हुन्छ। समात्नुपर्छ भ्रष्टाचारीहरूलाई, राज्यको सम्पत्ति दोहन गर्नेहरूलाई छाड्नु पनि हुन्न। जेनजी आन्दोलनमा निर्मम दमन गर्ने र राष्ट्रको सम्पत्ति खरानी बनाउनेहरू कसैलाई यो सरकारले छाड्नु पनि हुन्न। तर यसका लागि उसले पहिला आफूलाई वचनबद्ध मात्र नभई प्रतिबद्ध पनि राख्नु पर्दछ। यसका लागि ऊ बाचापत्रमा गरेको सम्पत्ति विवरणमा चुकिसकेको छ। किन आएन सम्पत्ति विवरण, यो सोध्ने कसलाई? बाचापत्रको 16 नम्बर बुँदामा सार्वजनिक पद सम्हाल्नु अघि आफ्नो सम्पत्ति विवरण पूर्ण रूपमा सार्वजनिक गर्नेछौँ भनेर लेखिएको छ। यो लेख्ने रास्वपाकै नेताहरू होइनन् र खोइ त यसप्रतिको दायित्व निर्वाह गरेको? यस्तै कुराहरूले हो दलहरूप्रति जनतामा वितृष्णा बढ्ने। जेनजी आन्दोलन अघिका केपी शर्मा ओली नेतृत्वको सरकारका मन्त्रीहरूले कहिले पनि सम्पत्ति विवरण सार्वजनिक गर्न आवश्यक ठानेनन्, जो ओली सरकारको अहमको उपज थियो। तर अहिले पनि उही ओली प्रवृत्ति दोहोर्याउने हो भने फरक के त? निर्वाचन अघि नपढे पनि अहिले जनताले बाचापत्र पढ्न थालेका छन्। यही कारण हेक्का पुर्याएकै राम्रो।